नेपालमा भएका अधिकांश आपराधिक घटनामा प्रहरीले भरियालाई पक्रने र बिचौलिया तर्साउने कार्यलाई ठूलै उपलब्धि हासिल गरेको भन्दै हल्ला फिजाउने गर्दै आएको छ। गत सोमबार राति 25 करोड रकमसहित पक्राउ परेका भरिया फुच्चे भनिने कुसाङ लामा घटनाले पनि यसलाई छर्लङ पारेको छ। अझ रोचक विषय त के छ भने कुसाङ 8 वर्ष पहिले 2073 पुस 13 गते चीनबाट 7 किलो सुन नेपाल भित्राउँदै गरेको अवस्थामा पक्राउ परी 5 वर्ष जेल काटेर आएका व्यक्ति हुन्। उनको हुलिया र पृष्ठभूमि हेर्दा उनलाई नियोजित रूपमा सुन तस्करले भरियाको रूपमा प्रयोग गरेको देखिन्छ। कुसाङ लामा पनि पेशेवर रूपमा पक्राउ पर्ने र केही वर्ष कारागार बसेर घटना सामसुम बनाउने मतियार बन्ने गरेको देखिन्छ। उनी केही आर्थिक प्रलोभनमा जेल सजाय भोग्न पनि तयार भए जस्तो उनका हरकत र घटनाक्रमले देखाउँछ। यो सँगै यस घटनामा विभिन्न शङ्का गर्ने ठाउँहरू देखा परेका छन्। उक्त घटनालाई हामीले केलाउने प्रयास गरेका छौँ। रहस्य नम्बर 1, भरिया पक्राउ मालिकको छैन अत्तोपत्तो। बेवारिसी अवस्थामा फालिएको झोलाको मालिक पत्ता लगाउन सक्ने सामर्थ्य राख्ने नेपाल प्रहरीले 25 करोड रकमको भरिया पक्राउ परेको 2 दिन पुगिसक्दा समेत हालसम्म मालिकको अत्तो पत्तो छैन, जसले यो घटना आफैमा रहस्यमय बनेको छ। घटनाका अभियुक्त प्रमाणसहित पक्राउ पर्नु आफैमा आधा समस्या समाधान हुनु हो, तर फुच्चे भनिने कुसाङ लामा भरियालाई पक्राउ गरेको प्रहरीले बाघ मारे जस्तो रबाब देखाइरहेको छ। 25 करोडको मुख्य अभियुक्त मालिकतर्फ प्रहरी एक पाइला पनि अगाडि बढ्न सकेको छैन, जसले प्रहरीमाथि विभिन्न शङ्का उपशङ्का उब्जाएको छ। रहस्य 2, सोमबार राति पक्राउ, मंगलबार मात्र जानकारी। 25 करोडका भरिया कुसाङ लामा सोमबार राति पक्राउ परेका हुन् भन्ने कुरा मंगलबार बिहान मात्र सञ्चार माध्यम मार्फत सार्वजनिक गरियो। अघिल्लो दिनको राति भएको घटना भोलिपल्ट मात्र सार्वजनिक हुनु पनि रहस्यमय देखिन्छ। प्रहरीले घटना भएको सत्य तथ्य सूचना दिन ढिलाइ गर्नुहुन्न थियो, तर सोमबार राति पक्राउ परेका कुसाङ लामालाई पक्राउ गरेको 12 घण्टापछि मंगलबार दिउँसो मात्र सार्वजनिक गरियो। रहस्य नम्बर 3, गोप्य सूचना दिने को? प्रहरीको आचार संहिता र नियम अनुसार सूचना दिने व्यक्तिबारे सम्बन्धित निकायमा बाहेक भन्न मिल्दैन, तर रहस्यमय विषय त कुसाङको ट्रकमा बोनटमाथि फल्स बनाएर विदेशी रकम छ भन्ने सूचना प्रहरीलाई कसले दियो र किन दियो भन्नेमा छ। घटना हेर्दा पैसा यस्तो ठाउँमा लुकाइएको छ कि त्यो आम मान्छेले सहजै पत्ता लगाउन सकिने देखिँदैन, तर त्यस्तो ठाउँमा राखेको पैसा कसैले जानकारी नदिई पक्कै पनि पत्ता लागेको होइन। रहस्य नम्बर 4, वास्तविक रकम कति? सोमबार बरामद गरिएको रकमबारे प्रहरीको प्रेस विज्ञप्तिमा 25,19,24,950 रुपियाँ उल्लेख छ, तर विभिन्न सञ्चार माध्यममा फरक फरक रकम उल्लेख गरेको पाइएको छ। कतै युरो र अमेरिकी डलरमा पनि फरक फरक रकम देखिन्छ, जसले वास्तविक रकम कति हो भन्ने प्रश्न उठाएको छ। यस विषयमा प्रहरीको जानकारी नै अन्तिम हुने भए पनि शङ्का गर्ने ठाउँ मिलेको छ। रहस्य नम्बर 5, 8 वर्ष पहिले पनि सुन तस्करीमा पक्राउ। 2073 जेठ 13 गते चीनबाट 7 किलो सुन नेपाल भित्राउँदै गरेको अवस्थामा पक्राउ परेका कुसाङ लामा पुनः चीन जाँदै गरेको अवस्थामा 25 करोड नेपाली रकम बराबरको अमेरिकी र युरो सहित पक्राउ पर्नुले विभिन्न शङ्काहरू उब्जाएको छ। उनको सिधा सम्बन्ध सुन तस्करहरूसँग रहेको हुन सक्ने जो कोही व्यक्तिले पनि बुझ्न सक्छन्। त्यसैले लामा प्रहरीका लागि सुन तस्करसम्म पुग्न सक्ने सजिलो भर्याङ हुन सक्छन्, तर प्रहरी भने भरिया पक्राउ गरेकैमा मक्क देखिन्छ। मुख्य मालिकसम्म पुग्ने र पक्राउ गर्ने साहस प्रहरीले गरेको देखिएन। रहस्य नम्बर 6, भागबण्डा नमिल्दा पक्राउ। तस्कर समूहभित्रै भागबण्डा नमिल्दा अवैध 25 करोड रकमबारे सूचना चुहाइएको र ट्रक मालिक लामा पक्राउ परेका हुन सक्ने देखिन्छ। यसैगरी यो रुट हुँदै पहिलेदेखि नै रकम बाहिरिने र सुन भित्रने गरेको घटनाले पनि थप बल पुर्याएको छ। यस घटनाको प्रकृतिलाई हेर्दा तस्करहरूबीच भागबण्डामा हिसाब नमिलेपछि रुष्ट समूहले प्रहरीलाई सूचना दिएको बुझ्न सकिन्छ, जसका कारण कुसाङ लामा बलिको बोको बनेका देखिन्छन्। यो विषय बुधबारको संसद बैठकमा पनि उठेको छ। सांसदहरूले छानबिन समिति बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। सुन तस्करी जस्ता घटनामा ड्राइभर र भरियालाई समाउने तथा मुख्य व्यक्तिसँग नपुग्ने गरिएको भन्दै आपत्ति पनि जनाएका छन्।
कहिले 18 किलो, कहिले 33 किलो सुनका नाउँमा यसै गरी विभिन्न ड्राइभर र भरियाहरूलाई पक्रिने र मालिकसँग नपुग्ने प्रवृत्ति हिजोका दिनमा देखिएको थियो। अहिले पनि सरकार फेरि त्यसै गरी डिपसम्म अन्तिमसम्म नपुगेर यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ सभामुख महोदयले। त्यसैले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
नेकपा माओवादी केन्द्रले पनि रकम बरामद भएको घटनाको छानबिन गर्न विशेष समिति माग गरेको छ। माओवादीका सांसद माधव सापकोटाले घटनाको छानबिनका लागि समिति बनाउन माग गरेका छन्।
यति ठुलो मात्राको तस्करीको घटना चाहिँ उपल्लो तहको कनेक्सन नभइकन सम्भव छैन। त्यसैले हामी गम्भीरतापूर्वक यी घटनाहरूका बारेमा छानबिन गर्न, अनुसन्धान गर्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छौँ।
यस्ता विभिन्न घटनामा सवारी चालक र भरियालाई पक्राउने तर मालिकसम्म पुग्न नसकेका थुप्रै घटना विगतमा पनि भएका छन्। अहिलेको यस घटनामा पनि भरिया वा चालकलाई समातेर मुख्य नाइकेसम्म सरकार नपुग्ने हो भने फेरि आम सर्वसाधारणको आँखामा छारो हाल्ने बाहेक अर्को काम नहुने स्पष्ट छ। सुन तस्करी काण्ड र तीसँग जोडिएका अनुसन्धान राजाको शासनकाल पञ्चायतदेखि अहिलेसम्म पनि जस्ताको त्यस्तै देखिन्छ। पर्दा पछाडिका मानिस को हुन् भनेर पत्ता लगाउन नसक्नुले प्रहरीको अनुसन्धान क्षमतामाथि नै प्रश्न उठिरहेको छ भने कतिपय अवस्थामा प्रहरीकै मिलिमत्व त होइन भन्ने सम्मका शङ्का समेत उब्जाएको छ।